आयोगमा बालेनले बुझाए 15वटा प्रश्नको 3 पेज लामो लिखित जवाफ। प्रधानमन्त्री सुशीला कार्कीले 3 मन्त्रीलाई भनिन् राजीनामा दिनुहोस्। प्रधानमन्त्रीको निर्देशनपछि कुलमानले भने म पार्टीको सदस्य होइन। काङ्ग्रेस र एमालेसँग चुनावी गठबन्धन नहुने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डले भने रविलाई 2 पटक गृहमन्त्री बनाएको हो, बालेनसँग मिल्दा डराएको छैन। नेकपाले 29 गते केन्द्रीय कमिटी घोषणा गर्ने प्रचण्डले दोहोर्याए पुरानै प्रवृत्ति, बनाए 2500 केन्द्रीय सदस्य। नेकपा राष्ट्रिय सभा चुनावमा काङ्ग्रेस र एमालेसँग मिल्ने निर्णयको जिम्मा प्रचण्ड माधवलाई। नेकपाको निष्कर्ष राष्ट्रियताको सवालमा देशभक्तको बृहत समझदारी आवश्यक। सहसंयोजक माधव कुमार नेपालको भनाई नेकपा सुसंस्कृत मानिसहरूको पार्टी हो, अरू समाप्त हुन् भन्ने सोच छैन। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीसँगको एकताबारे नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनको भनाई तत्कालका लागि असम्भव। प्रचण्डले चुनाव जितेको गोर्खा 2मा नेकपाबाट युवा नेता लेखनाथ नेउपाने उम्मेद्वार। राष्ट्रिय सभा निर्वाचनमा एमाले र नेकपासँग तालमेल गर्ने काङ्ग्रेसको निर्णय। महन्त ठाकुरलाई काङ्ग्रेसको समर्थनमा राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बनाउने सहमति। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनको दबाव, पक्षधरहरूको घेराउ तथा विरोध। विशेष महाधिवेशन पक्षधरको आह्वान, पार्टी फुटाउन लागेका होइनौ, ढुक्क भएर आउनुहोस्। काङ्ग्रेस नेता विमलेन्द्र निधिले भने मलाई अवरोध गर्ने गुण्डा उच्छृङ्खल तत्त्व हुन्, काङ्ग्रेसी होइनन्। निधिले भने विशेष महाधिवेशनको औचित्य छैन, अहिले यो जरुरत छैन। विशेष महाधिवेशन पक्षधरले भन्यो विमलेन्द्र निधिमाथिको दुर्व्यवहार कार्यकर्ताको अन्तरात्माको भावना हो। रासोपाका प्रवक्ता मनिष झाले भने विमलेन्द्र निधिमाथिको दुर्व्यवहार निन्दनीय छ। जनकपुरमा निधिका समर्थकले जलाए काङ्ग्रेस महामन्त्री गगन थापाको पुतला। भिरकुटी मण्डपको सुरक्षा व्यवस्था मिलाइदिन सिडिओलाई विशेष महाधिवेशन पक्षधरको पत्र। निर्वाचनको घोषणा पत्र र रणनीति बनाउन महाधिवेशन प्रतिनिधिहरूसँग छलफल गर्न सुझाव। महामन्त्री द्वय जिम्मेवार भएकाले पार्टी निर्णय विपरीत चल्न नमिल्ने नेपाली काङ्ग्रेसका नेता एनपी साउदको भनाई। पार्टीको हरेक संरचनामा 40 वर्ष मुनिका युवालाई 40% प्रतिनिधित्व गराउन माग। एमाले राष्ट्रिय सभाको निर्वाचनमा काङ्ग्रेससँग सहकार्य गर्ने उम्मेद्वार छान्ने जिम्मा अध्यक्ष ओलीलाई। ओलीको निर्देशन देशभर एकैपटक निर्वाचन नहुन सक्छ, मनोवैज्ञानिक रूपले तयार रहनुहोस्। चुनावमा काङ्ग्रेस नेकपा मिल्नुपर्छ भन्ने विचार एमालेमा रहेको नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। कारागारमा रहेका टोपबहादुर रायमाझी एमालेबाट प्रतिनिधि सभा उम्मेद्वारमा सिफारिस। कोशी प्रदेश सरकारमा नयाँ टिम, काङ्ग्रेस र एमालेबाट मन्त्री फेरबदल। प्रधानमन्त्री सुशीला कार्कीसँग मधेसका प्रदेश प्रमुखको शिष्टाचार भेटवार्ता। एमाले भन्यो भेनेजुएलामाथि भएको व्यवहार न्यायिक दृष्टिले कदापि स्वीकार्य छैन। एमाले दियो लुम्बिनी प्रदेश संयोजनको जिम्मेवारी पद्मा अर्याललाई। भोजपुरबाट छैटौं पटक चुनाव लड्ने तयारीमा शेरधन राई, सर्वसम्मत एकल सिफारिस। देश 3 महिनामा कायापलट नहुने संचार मन्त्री जगदीश खरेलको भनाई। सर्वपक्षीय सहमतिपछि वीरगञ्जमा कर्फ्यू हटाइयो, बाह्य घटनालाई लिएर आन्दोलन नगर्ने सिडिओको प्रतिबद्धता। सामाजिक सद्भाव कायम राख्न राष्ट्रिय मानवाधिकार आयोगको सरकारलाई निर्देशन। सेन्सर बोर्डमा प्रमाणीकरण समितिको व्यवस्था गर्ने सरकारको तयारी। काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले अदालतबाट पाए भ्रष्टाचार मुद्दामा सफाई। फेक करेन्सीका योजनाकार भोजपुरी गायक नेपाल भारत क्रस बोर्डर कारखाना। वैदेशिक रोजगारीमा बुल्गेरिया र क्रोएसिया पठाउने भन्दै 18 करोड बढी ठगी। काठमाडौँको गैरीगाउँ स्थित काठ गोदाममा आग लागि। सिराहाको कर्जना नगरपालिका बाल्टियाकी 17 वर्षीय किशोरी अबिना वैद्यको हत्या आफ्नै प्रेमीबाट भएको खुलासा।
आज ये तो पन्ना नहीं
बालिकालाई यौन गतिविधिमा लगाएको आरोपमा 2 जना पक्राउ। अन्तर्राष्ट्रिय खबरमा इरानमा प्रदर्शन हिंसात्मक बन्दै 35 जनाको मृत्यु।
बहुत दिक्कत गिरे। 15 दिन खाने ना
पाकिस्तानमा डिभाइस विस्फोटमा एकको मृत्यु, 8 घाइते। भेनेजुएलाको राष्ट्रपति भवन नजिक
करक माई कब तक खैर मनाई, एक ना एक दिन तो अगवे आई।
ज्वालाले राष्ट्रिय सभामा मतभारको अवस्थाका आधारमा पार्टीले पाउनुपर्ने संख्यामा सहमति गरेर जान नेतृत्वलाई सुझाव।
लाभो है सलैया हमें दे। ले बाबू पन्नी दे कि थोड़ी भरे।
घटनाको गम्भीरताप्रति संवेदनशील हुँदै संलग्नता अपनाउन,
अरे
पन्नी
सामाजिक सद्भाव कायम राख्न, धार्मिक सामाजिक सद्भाव
तो का करने सलाई।
लाइन गच्चे काका।
कायम हुने क्रियाकलाप र गतिविधि गर्न आयोग राजनैतिक दल,
सलाई।
रतिया भूख लाग जात।
धार्मिक संघ संस्था, धर्मगुरु, धार्मिक एवं सामाजिक अभियन्ता तथा नागरिक
लाई।
रतिया कहे ना 3-4 बजे भूख लाग जात।
समाजलाई अनुरोध गर्दछ। विज्ञप्तिमा भनिएको छ। साथै एक आपसमा देखिएका विमतिहरूको समाधान वार्ताको माध्यमबाट खोज्न समेत आयोग सम्बद्ध सबै पक्षलाई
रतिया जब 2 बजे से दूध आई ना
हाँ, तो बड़ा होता
आग्रह गर्दछ।
तो भूख दावत हुई मिलके।
सरकारले चलचित्र सम्बन्धी सेन्सर बोर्डमा प्रमाणीकरण समितिको व्यवस्था गर्ने भएको छ।
तो सारे थारे एक बेटे कितना तेरे भूख लगी।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सो बोर्डमा रहेको जाँच समितिको सट्टामा प्रमाणीकरण समिति राख्न उपयुक्त हुने धारणा राख्नु भएको हो।
अरे काहे भाई काय माया दूधवा गैया देखी रखले मुरैया सरो पिया तो मिल जाबो।
मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायी व्यवस्था समितिको बैठकमा चलचित्र विधेयक 2081 माथि दफावार छलफलको क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री खरेलले सो व्यवस्था गर्न उपयुक्त हुने बताउनुभयो।
सारे थारे जो तुम्हें अंडे सारे कैसे जाएंगे। चलेगा।
उहाँले सेन्सर बोर्डमा 4 जना विज्ञहरू रहने व्यवस्था गर्नु पनि आवश्यक रहेको बताउनुभयो। बैठकमा सांसदहरूले विज्ञहरूको संख्या सो बोर्डमा बढाउन आवश्यक रहेको धारणा राखेका थिए। त्यसको जवाफमा मन्त्री खरेलले 4 जना विज्ञहरू रहने व्यवस्था गर्ने र अध्यक्षलाई आवश्यक तलब सहितको सेवा सुविधा व्यवस्था गर्नुपर्ने कानुनी व्यवस्था गर्नुपर्ने बताउनुभयो। मन्त्री खरेलले चलचित्र विकास बोर्ड स्वायत्त संस्था भएकाले यसको जिम्मेवारी गहन रहेको समेत बताउनुभयो। काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले भ्रष्टाचार मुद्दामा सफाई पाएका छन्। विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावत र उमेश कोइरालाको इजलासले परियारसहित सबैलाई सफाई दिएको हो। ढल निर्माणको ठेक्कामा अनियमितता गरेको आरोपमा परियारसहित 7 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। नेपाल सरकारको सहसचिव परियार भ्रष्टाचार मुद्दा दर्ता हुँदा सूचना तथा प्रसारण विभागको महानिर्देशकको जिम्मेवारीमा रहनु भएको थियो। महानगरका निर्देशकहरू रविनमान श्रेष्ठ, शिवराज अधिकारी, बसन्त आचार्य, नमराज ढकाल, सहायक निर्देशक उत्तम दाहाल र इन्जिनियर जनार्दन गिरी लगायतलाई मुद्दा दर्ता गरेको थियो। सामाखुसी कोरिडोर अन्तर्गत वसुन्धरादेखि मेपीसम्मको ढल निर्माण कार्यको ठेक्कामा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत परियार सहितको मिलेमतोमा भ्रष्टाचार भएको अख्तियारको दावी थियो। आयोगका अनुसार सबैभन्दा कम अङ्क 18,09,22,325 रुपियाँ कबोल गर्ने निर्णय व्यवसायी समानान्तर सेवा प्रहरीलाई अयोग्य ठहर गरी कल्पवृक्ष कोहिनूर जेबीलाई 22,40,94,612 रुपियाँमा ठेक्का दिएको थियो। अभियोग पत्रमा पदको दुरुपयोग गरेर महानगर तथा सार्वजनिक संस्थाको सम्पत्तिमा बदनियतपूर्वक हानि नोक्सानी पुर्याएकोले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिम 4,31,72,287 रुपियाँ बिगो कायम गर्दै कैद र जरिवाना माग दावी गरिएको थियो।
धरो लकड़िया नहीं तो बुझाएंगे।
12 पौषमा बौद्ध स्थित लेलिन ब्रान्डको फेन्सी स्टोरमा एक व्यक्ति जुत्ता किन्न गए।
का पिछवा हला ये धर देती नहीं तो बुझाई
14,500 मूल्यका ब्रान्डेड जुत्ता किनेका ती व्यक्तिले 1000 दरका 15 थान नोट तिरे अनि 500को एउटा नोट फिर्ता लिएर त्यहाँबाट बाहिरिए। तर यो घटना दिनहुँ हुने जुत्ता किनबेचको जस्तो मात्रै रहेन।
काय अब ये तो खूब भला।
त्यो 14,500 मूल्यको जुत्ता किनबेचबाट सुरु भएको एउटा अनुसन्धान अहिले फेक करेन्सी ऱ्याकेटसम्म पुगेको छ। प्रहरीको नेपाल भारत अपरेसनमा फेक करेन्सी ऱ्याकेटका 8 जना सदस्य पक्राउ परेका छन्। जुत्ता बेचेको केही समयपछि रकम निहाल्दा सञ्चालकलाई शङ्का लाग्यो। हेर्दा सक्कली देखिने नोट नक्कली जस्तो लागेपछि पसल सञ्चालकले प्रहरीलाई खबर गरे।
अरे आज हम नारे देखेंगे मगरबा रहा मैया ना कुल चढ़वा। आज बसंतपुर के मिला रहा मगरबा जितना रोक रहा कुल काट के उठा ले।
प्रहरीले रकम निहाल्यो र नक्कली भएको पुष्टि गर्यो। तर नक्कली नोट लिएर जुत्ता किन्न आउने व्यक्तिबारे केही पत्तो थिएन।
तुम्हारे गाँव राजा हमें सब तो
सीसी क्यामेरा फुटेजमा नक्कली नोट बोकेर जुत्ता किन्न गएका व्यक्ति मोटरसाइकल चढेर फर्किएको देखियो।
पूरा जितना रहा लहुआ के पट्टी उतना पूरा काट
फुटेजमा देखिएको मोटरसाइकल नम्बरको आधारमा प्रहरीले ती व्यक्ति दावा नोर्बु शेर्पा भएको पहिचान गर्यो। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 2 घर भई काठमाडौँ साँखु बस्ने 32 वर्षीय
अरे लगाओ
लगावे तो हो जो झुला के तो लगाई है।
शेर्पालाई जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त बौद्धको टोलीले पक्राउ गर्यो। उनी शेर्पाबाट सुरु भएको अनुसन्धानले अहिलेसम्म 8 जना पक्राउ परेको परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताउनुभयो।
पूरवा लगाओ तो कितना बढ़िया है।
दावामाथि अनुसन्धान गर्दा प्रहरीले थप 5 जनालाई पक्राउ गरेको थियो।
बहुत हो गया मैया, पहले ऐसा नहीं रहत रहा।
पक्राउ पर्नेमा बाह्रविसे 2 घर भएका 44 वर्षीय पासाङ शेर्पा, मेलम्ची नगरपालिका 3 घर भई साँखु बस्ने 32 वर्षीय प्रकाश गुरुङ, सिन्धुपाल्चोक साँगाचोक गढी नगरपालिका 10 घर भएकी 42 वर्षीय रेणुका भारती, सिन्धुपाल्चोक बलेफी गाउँपालिका 2 घर भएका 65 वर्षीय गोकर्ण थापा र काठमाडौँ शङ्खरापुर नगरपालिका 3 का सुखबहादुर स्याङ बस्छन्। उनीहरूबाट प्रहरीले